यति बेला हामी कास्कीतर्फ लाग्छौँ। कास्कीबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल जोडिनु भएको छ। उत्तम, के छ हिजो पहिलो दिन र आज दोस्रो दिन, लकडाउनको दोस्रो दिनमा के अन्तर छ र समग्रमा बिहानदेखि अहिलेसम्मको अवस्था कस्तो रह्यो?
हिजो लकडाउनको पहिलो दिन जुन हिसाबले सर्वसाधारणले लकडाउन भनेको के हो भन्ने कुरा नै नबुझेको अवस्था हो कि जस्तो मलाई लागिरहेको थियो। किन भन्दाखेरि हिजोको गाडीको चाप एकदमै बढी थियो। आज तुलनात्मक हिसाबले बिहानैबाट गाडीको चाप एकदमै कम छन्, मोटरसाइकलहरू एकदम कम छन्, बाटो एकदमै शान्त रहेको छ भनौँ एक हिसाबले। जस्तो कि तपाईँको हिजोको अनुपातमा आज धेरै नै धेरै नै कम भइसकेको छ भने त्यसै गरी हिजो पहिलो दिन भएको कारणले गर्दा पनि हुनसक्छ सुरक्षा निकायले चाहिँ त त्यति धेरै टाइट गरेको थिएन बजारमा अथवा, तर आज चाहिँ एकदमै सुरक्षा निकायले पनि एकदमै कडाउ गरेको छ र आज एकदमै सुनसान रहेको छ पोखराका बाटोहरू। विशेष गरेर अत्यावश्यक सवारी साधन बाहेकका अन्य सवारी साधनहरू चलेको पाइएको छैन। आज
कतै पनि छैन। तपाईँ पोखराका विभिन्न स्थानमा पुग्नुभयो होला, कास्कीका विभिन्न स्थानमा पुग्नुभयो होला, कतै पनि त्यो हिसाबले सवारी साधनहरू अत्यावश्यक बाहेक अन्य सवारी साधनहरू गुडेको पाइएको छैन। किनभने अन्य जिल्लाहरूको तुलनामा हिजोभन्दा केही बढी त्यसरी सवारी साधनहरू चलिरहेको र खास गरी मोटरसाइकल स्कुटरहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएको खबरहरू प्राप्त भइरहेको अवस्थामा पोखरामा त्यस्तो देखिएन।
पोखरामा एकदमै न्यून मात्रामा सवारी साधनहरू चलेको हामीले पायौँ। म दिउँसो पोखराका केही महत्त्वपूर्ण स्थानहरू जस्तो लेक साइड, त्यसै गरी प्रेमी चोक, महेन्द्र पुल, त्यसै गरी बगर लगायतका स्थानहरूमा पुगेको थिएँ। भित्री बाटोहरूमा केही किराना पसलहरू खुला रहे तापनि बाहिरी बाटोहरूमा पसलहरू एकदमै टोटल्ली बन्द रहेका छन् भने सवारी साधनको कुराकानीमा पनि दुई पाङ्गे सवारी साधनहरू केही बाइकहरू यताउता दौडेका हुन् कि भन्ने आक्कल झुक्कल देखिएको थियो। तर हिजोको अनुपातमा भन्ने हो भने एकदमै न्यून रहेको छ र आज फेरि सुरक्षा निकायले एकदमै टाइट गरेको अवस्था छ। जहाँ भेट्यो त्यहीँ चापी सुरक्षा निकायले चापी नियन्त्रणमा लिएर सवारी साधन नै नियन्त्रणमा लिने खाले काम गरिरहेको छ भने अत्यावश्यक के काम हो, काम खुलाएर मात्र एक ठाउँबाट अर्को ठाउँमा जान दिने व्यवस्था गरेको छ। त्यसले गर्दा पनि अलिकति सहजता पनि भएको छ र सामान्य हिसाबले पोखरा एकदमै टोटल्ली बन्द भएको अथवा चाहिँ लकडाउनको अवस्थालाई एकदमै प्रभावित भएको अथवा लकडाउन भएको भनेर हामीले मान्न सक्छौँ। यद्यपि अब नेपालीहरूको बानी अलिकति यो नेपाल बन्द, पहिलाका नेपाल बन्दहरूलाई हुन्छ नि, नेपाल बन्द भोगिरहेका नेपालीहरूले पछिल्लो समयमा 4 बजे अथवा 5 बजे पछाडिको समयमा अलिअलि सवारी साधनहरू गुडाएको भने चाहिँ पछिल्लो यो 4-5 बजे पछाडिको समयमा चाहिँ हामीले देख्न पाउँछौँ।
जस्तो उत्तम, यति बेला अब खाद्यान्नका निमित्त पनि जोहो गर्नको निमित्त मानिसहरू बिहान र बेलुकाको समयमा बाहिर निस्किने अवस्था भइरहेको छ र कतिपय पसलहरू पनि बिहान र बेलुकाको समयमा खुल्ने अवस्था देखिएको छ। हिजो पनि त्यस्तो देखिएको थियो र आज पनि त्यस्तो देखिएको छ। यो खाद्यान्न जोहो गर्नको निमित्त, तरकारी खरिद गर्नका निमित्त होस्, अन्य अत्यावश्यक वस्तु खरिद गर्नका निमित्त मानिसहरू कति बेला निस्किरहेका छन्, कस्तो अवस्था छ, यसको व्यवस्था चाहिँ के छ?
बिहान र बेलुकीको समयमा विशेष गरेर खाद्यान्नको लागि भनेर केही मान्छेहरू बाहिर निस्किने, जस्तो कि सब्जी मण्डीहरू लगायतका अत्यावश्यक चिजहरू सब्जी तरकारी किन्नका लागि मान्छेहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गएको चाहिँ हामीले देख्न सक्छौँ। यद्यपि हिजोको तुलनामा एकदमै कम रहेको छ। बिहान र बेलुकीको समयमा बिहान पनि अलिअलि मान्छेहरू, केही छिटपुट मान्छेहरू चाहिँ त सब्जी मण्डीमा हामीले त्यहाँ देखेका थियौँ भने त्यसै गरी अब साँझको समयमा पनि केही मान्छेहरू चाहिँ त तरकारी अथवा सब्जी किन्नको लागि होस् अथवा खाद्यान्नको लागि सब्जी मण्डीहरूमा र त्यसै गरी रासन पसलहरूमा, किराना पसलहरूमा चाहिँ भिडभाड, हल्का भिडभाड लाग्ने गरेको छ। यद्यपि मान्छेहरूले पहिले नै जो गरिसकेका कारणले गर्दाखेरि अहिले त्यति धेरै मात्रामा चाहिँ भिडभाड गर्नुपर्छ, किनकि यो जनचेतना एउटा हिसाबले जनताले आफैले मनन गरिसकेको अवस्थामा अथवा जनताले म सुरक्षित हुनका लागि म आफै सचेत रहनुपर्छ भन्ने हिसाबले चाहिँ मान्छेले, पब्लिकले अथवा पोखरेलीहरूले अथवा सम्पूर्ण नेपालीले बुझेका कारणले हुनसक्छ त्यति धेरै मात्रामा ठुलो भिड रहेको चाहिँ हामीले पाएका छैनौँ।
जस्तो अब उत्तम, अब मैले जान्न खोजेको समग्रमा अब पोखरा कास्कीमा चाहिँ जुन किसिमले कोरोना भाइरसको नियन्त्रणका लागि सक्रियता देखिएको छ, यसमा स्थानीय सरकार र जनप्रतिनिधिहरूको खास गरी सक्रियता चाहिँ कस्तो पाउनु भएको छ? सुरुदेखि अहिलेसम्म यो लकडाउनको अवस्थासम्म आइपुग्दा स्थानीय सरकार जनप्रतिनिधिहरूको भूमिका जुन छ योलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ?
स्थानीय सरकार अथवा जनप्रतिनिधिहरूले, जस्तो कि स्थानीय सरकार भन्ने गर्दाखेरि गण्डकी प्रदेश सरकारले नै नेपाल सरकारले लकडाउन गर्नुभन्दा एक दिन अगाडि नै गण्डकी प्रदेशको सम्पूर्ण नाकाहरू चाहिँ बन्द गर्ने भन्ने एउटा चाहिँ निर्णय नै गरिसकेको थियो। यद्यपि नेपाल सरकारले लकडाउनको अवधारणा ल्याइसके पछाडि अब त्यो नेपाल नै लकडाउन भइसके पछाडि गण्डकी प्रदेश अथवा अन्य कुनै पनि प्रदेशको कुरा रहेन। यद्यपि स्थानीय सरकार अथवा पोखरा महानगरपालिका अथवा प्रदेश सरकारले पछिल्लो समयमा क्वारेन्टाइनहरू जस्तो विभिन्न ठाउँहरूमा बनाइरहेको छ, आइसोलेसनका विभिन्न ठाउँहरू आइसोलेसनमा राख्नको लागि विभिन्न स्थानहरू बनाइरहेको अवस्था छ। आज पनि दुई तीन ठाउँमा चाहिँ जस्तो कि तपाईँको कृषिको एउटा भवन थियो, त्यहाँ चाहिँ तपाईँको प्रदेश सरकारले त्यहाँ क्वारेन्टाइनको लागि चाहिँ उपयुक्त ठाउँ खोजेर त्यहाँ 40 देखि 50 जनालाई राख्ने भन्ने अथवा भोलि त्यस्तो केही भवितव्य परिहाल्यो भने त्यो खाले एउटा स्थान एउटा खोजेर त्यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थापन गरिसकेको छ भने विभिन्न अस्पतालहरूमा पनि प्रदेश सरकारले पूर्ण रूपले भनौँ न जस्तो कि पिपिई लगायतका इक्विपमेन्टहरू दिइसकेको र त्यसै गरी भोलि हुन सक्ने जोखिमलाई मध्यनजर गरेर प्रदेश सरकार एकदमै चनाखो भएर अगाडि बढिरहेको हामीले पाइरहेका छौँ। त्यसै कारणले गर्दा पनि गण्डकी प्रदेशभित्रका हरेक स्थानीय सरकार, स्थानीय निकाय, त्यसै गरी तपाईँको प्रदेश सरकार र त्यसै गरी जनप्रतिनिधिहरू सबैजना एकबद्ध भएर यति बेला चाहिँ कोरोना विरुद्धको अभियानका लागि चाहिँ सचेतना फैलाउने, त्यसै गरी आफूले सकेको ठाउँबाट चाहिँ त यो कोरोनालाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारे चारैतिरबाट चौतर्फी सबैजनाले पहल गरेको पाइरहेका छौँ। यद्यपि अहिलेसम्म चाहिँ कसैले पनि प्रदेश सरकार अथवा स्थानीय सरकारले यो गरेन अथवा यो गर्न सकेन भन्ने खाले औँला चाहिँ कसैले पनि उठाएको अवस्था छैन। सरसर्ती हेर्ने हो भने गण्डकी प्रदेशमा अहिलेसम्मको तयारी नेपालको अथवा गण्डकी प्रदेशको आफ्नो हैसियत अथवा आफ्नो बर्कतले भ्याएसम्मको सम्पूर्ण तयारीहरू गरिसकेको अवस्था छ।
हुन्छ, जानकारीको लागि धन्यवाद उत्तम। उहाँ हुनुहुन्थ्यो उत्तम पौडेल, टिभी जर्नलिस्ट, पोखराबाट जोडिनु भएको थियो, कास्कीबाट। र उहाँसँग हामीले त्यहाँको वस्तुस्थिति र पछिल्लो तयारीका अवस्थाका विषयमा जानकारी लियौँ र आज लकडाउनको दोस्रो दिनको अवस्था के छ भन्ने विषयमा यही जानकारी लियौँ।